कुन खोला हो यो? सोलु खोला पुल। ओहो ल
त्यही त।
ल, हामी सोलुखुम्बु जिल्ला सङ्गठन विस्तार तथा बृहत आमसभा कार्यक्रम स्थलमा आइपुग्यौँ।
4 जनाबाट सुरु गरेको श्रमदानको अभियान 19औं दिनमा 59 जना पुग्यो, जबकि त्यो 59 भनेको चाहिँ त्यहाँ वरिपरि बस्ती नै नभएको ठाउँ हो क्या। अहिले हेर्नुहुन्छ भने हामीले हाम्रो जनमत, हाम्रो पार्टीप्रतिको जनमत र हाम्रो पार्टीप्रतिको समर्थन ऐक्यबद्धतालाई कायम गर्न मात्रै सक्दाखेरि पनि चाहिँ कङ्ग्रेस कम्युनिस्टहरू पुराना शक्तिहरू सबै एकै ठाउँ उभिँदा पनि उनीहरूभन्दा हामी अत्याधिक मतले अगाडि छौँ।
हजुर। ल साथीहरू, हामी अहिले अब सोलु दुधकुण्ड नगरपालिकाबाट हुँदै धापबाट हामी सल्लेरीतर्फ अगाडि बढिरहेका छौँ। बाटो निकै अब भनौँ न चिप्लिने डर छ यो तुसारोको कारणले गर्दाखेरि। सेताम्मै छ ठाउँ ठाउँमा बाटोहरू। हामीलाई त्यहाँ धापबाट जानकारी दिनुभए अनुसार दुई ठाउँ चाहिँ एकदमै चिप्लिने ठाउँ छ अरे, त्यही भएर जोखिम छ, बिस्तारै जानु होला भन्नुभएको छ। यो देखिएको हिमाल, ओ यहाँ ल यस्तो सेताम्मै छ, यहाँ चिप्लिने। ओहो ल हेर्नुहोस् त, बाटोभरि चिप्लिने डर छ हामीलाई तुसारोले गर्दाखेरि। ल सल्लेरीतिर जाने क्रममा यहाँ बाटो निकै बिग्रेको अप्ठ्यारो रहेछ। म उत्रेको छु, विज्ञानजी तल जाँदै हुनुहुन्छ र यहाँ चाहिँ हाइड्रोको ड्याम बनाइएको रहेछ। यहाँ तल देख्दै हुनुहुन्छ तपाईँहरूले, हाइड्रो पावर रहेछ। यो म उत्रिनुको कारण चाहिँ बाटो यस्तो भएर हो। यता माथि ठुलो पहिरो झरेको रहेछ विगतमा र यो बाटो बिग्रेको हो भन्ने लाग्छ, किनभने यत्रो यत्रो ढुङ्गाहरू झरिरहेछ माथिबाट। हेर्नुहोस् त, आमामा यस्तो छ।
यतै हो, यता हाइड्रो जाने।
यता हाइड्रो, यता हो बाटो। ल
चडक सोलु खोला हो कि यो? दुधकोसीमा मिसिन्छ तल गएर।
सोलो खोला,
यहाँ ड्याम निकालेको छ, हाइड्रो निकालेको छ, यही हो कि?
ए हेलिप्याड सहित रहेछ यहाँ व्यवस्था। ल
त्यत्रोमा हेलिप्याड बस्छ।
हेलिकप्टर त अब बस्छ माथिबाट सिधै तल झर्नै त हो त। ल सालमे भन्ने ठाउँ आइपुग्यो। अब सल्लेरी चाहिँ 11 किलोमिटर रहेछ। यो ठाउँको नाम सालमे भन्ने रहेछ।
के चाहिँ सल्ले हौ,
सालमे कुन खोला हो यो? सोलु खोला पुल। ओहो ल
सोलु त्यही त, सोलु खोला हो क्या यो।
सोलु खोला आइपुग्यौँ हामी। ल सोलु खोला तरेर हामी फेरि अब मासतिर लाग्दैछौँ सल्लेरीतर्फ। हामी जोरबोर्द भन्ने ठाउँमा आइपुग्यौँ सोलुको।
सल्लेरी बजार ल है प्रवेश गऱ्यौँ हामीले सल्लेरी बजार।
दाइ जिल्ला विकास समिति
ए यही जीविसकै उसमा हो।
हुन्छ, हस्।
धन्यवाद। ए ल, हामी कार्यक्रम स्थल नजिकै आइपुगेछौँ। जिल्ला हुला कार्यालय यहाँ रहेछ। ए प्रवेश निषेध भनेको छ फेरि। ल हामी कार्यक्रम स्थलमा आइपुग्यौँ। कार्यक्रम स्थल यहाँ रहेछ। प्रहरीको टोली निकै ठुलो छ, सुरक्षाकर्मी पनि छ होला। जी सर, यहाँ रहेछ यतै। ल हामी सोलुखुम्बु जिल्ला सङ्गठन विस्तार तथा बृहत आमसभा कार्यक्रम स्थलमा आइपुग्यौँ। यो आज जीविसको प्राङ्गणमा रहेछ श्रम संस्कृति पार्टीको सोलुखुम्बु जिल्ला सङ्गठन विस्तार कार्यक्रम। हामी अब आयोजक कमिटीसँग कुरा गर्ने नै छौँ। यता माथि नेपाल प्रहरीको टोली सुरक्षाका लागि यहाँ कुर्सीहरू रहेको छ। जीविसको प्राङ्गण रहेछ यो दर्शक महानुभावहरू। यता साउन्ड सिस्टमको तयारी पनि भइरहेको छ। उहाँहरूले साउन्ड चेक गर्ने कामहरू गरिराख्नु भएको छ। अहिले हाम्रो आग्रहमा केही क्षणको लागि चाहिँ म्युजिकहरू रोक्नु भएको छ।
ल नमस्कार, म बीएस राई, श्रम संस्कृति पार्टी सोलुखुम्बुको संयोजक।
आजको अब यो आमसभाको तयारी कस्तो भइरहेछ, कहिलेदेखि गरिराख्नु भएको छ, के के हुन्छ आज, त्यो बारेमा भनिदिनुहोस् न।
हामी यसैको लागि चाहिँ एक हप्तादेखि तयारी गरिराखेका छौँ। यही आमसभाको लागि चाहिँ अहिले सम्पूर्ण तयारी पुरा भइसकेको छ। हामीले चाहिँ स्टेज तयारी गरिसकेका छौँ। हाम्रो विभिन्न गाउँपालिकाबाट, दुर्गम क्षेत्रहरूबाट आउने सहभागीहरू आउँदै हुनुहुन्छ। उहाँहरूलाई आइपुग्न अलिकति टाइम लाग्छ। त्यसको उस बाहेक हाम्रो केन्द्रीय अध्यक्षज्यू पनि अहिले बाटोमै हुनुहुन्छ, आइपुग्न लाग्नु भएको छ। सबै आइसकेपछि, अध्यक्षज्यू पनि आइसकेपछि, सहभागी साथीहरू पनि सबैतिरबाट आइसकेपछि खाना खाने क्रम हुन्छ। त्यसपछि हामी यो नयाँ बजारबाट, नयाँ बजार भन्ने छ अलिक तल, त्यहाँबाट चाहिँ एउटा पैदल र्‍याली सहित यो कार्यक्रम स्थलमा आइपुग्छौँ। र सहभागीको सङ्ख्या यो तराईको काठमाडौँको जस्तो चाहिँ ठुलो भिड चाहिँ अब यो दुर्गम पहाडी भिडमा अलिक हुँदैन, तर सोलुखुम्बु जिल्लाको हकमा यो ऐतिहासिक र उल्लेख्य सहभागिता रहन्छ पब्लिकको, नागरिकको। किनभने यसमा चाहिँ यो पार्टीको कामप्रति नागरिकहरू असाध्यै आकर्षित हुनुहुन्छ। हर्क साम्पाङको कुरा सुन्न, उहाँलाई भेट्न, पाएदेखि फोटो खिच्न, नपाए भने परैबाट हेरेर भए पनि जानको लागि र श्रम संस्कृतिलाई चाहिँ एउटा ऐक्यबद्धता चाहिँ कतिखेर चुनाव होला र भोट दिनु जस्तो माटोमा चाहिँ भोट हाल्नु भन्ने स्थितिमा चाहिँ जनता हुनुहुन्छ। त्यसकारणले सोलुखुम्बु जिल्लाको हकमा ऐतिहासिक र अहिलेसम्म नभएको जनसहभागिता चाहिँ रहन्छ।
तपाईँहरूले यो जिल्ला समिति मात्रै बनाउनु भएको छ कि विभिन्न पालिका स्तरमा पनि कमिटीहरू बनाइसक्नु भएको छ?
भर्खर भर्खर सुरु भएको छ। एउटा गाउँपालिकामा हामीले कमिटी निर्माण गरे, फर्मेसन गरेका छौँ। अब यो आमसभाको चाहिँ लगत्तै हामी यो चाहिँ समिति कमिटी निर्माणमा, सङ्गठन निर्माणमा लाग्छौँ। अहिलेसम्म हामीले एक महिना अगाडि मात्रै हाम्रो यो चाहिँ मङ्सिरको 6 गते जिल्लामा तदर्थ कमिटी बनेको।
ए
त्यस यता आएपछि हामीले 19 दिन त एउटा सडकमा, एउटा भिरको जटिल सडकलाई चाहिँ 19 दिन लगाएर सोलिङ गरेर चाहिँ श्रमदान गरिसकेका छौँ।
ओहो।
4 जनाबाट सुरु गरेको श्रमदानको अभियान 19औँ दिनमा 59 जना पुग्यो, जबकि त्यो 59 भनेको चाहिँ त्यहाँ वरिपरि बस्ती नै नभएको ठाउँ हो क्या। कहाँ कहाँदेखि मान्छेले चाहिँ आएर त्यसरी चाहिँ समर्थन दिनुभएको छ। अब यो श्रमदानको काम र सङ्गठन निर्माणको कामलाई यो आमसभाको लगत्तै हामी चाहिँ एकदम तदारुकताका साथ, सक्रियताका साथ अगाडि बढाएर लैजान्छौँ।
जस्तो अब यहाँको राजनीतिक परिस्थिति चाहिँ कस्तो हो, यहाँनिर कसले जितिराखेको हो यो ठाउँमा अथवा यो जिल्लामा?
होइन, यो जिल्लामा चाहिँ पहिला अब धेरै धेरैपल्ट चाहिँ नेपाली कङ्ग्रेसले प्रतिनिधित्व गरेको 48 यता, त्यसबिचमा फेरि कम्युनिस्टहरूले पनि 2-3 पल्ट चाहिँ जितेको ठाउँ हो।
हजुर।
राजनीतिक स्थिति के अरे त्यसरी चाहिँ विश्लेषण गर्ने हो भने कङ्ग्रेस र कम्युनिस्टको अर्को बराबरी शक्ति देखिन्छ। तर पछिल्लो समय अहिले हेर्नुहुन्छ भने हामीले हाम्रो जनमत, हाम्रो पार्टीप्रतिको जनमत र हाम्रो पार्टीप्रतिको समर्थन ऐक्यबद्धतालाई कायम गर्न मात्रै सक्दाखेरि पनि चाहिँ कङ्ग्रेस कम्युनिस्टहरू पुराना शक्तिहरू सबै एकै ठाउँ उभिँदा पनि उनीहरूभन्दा हामी अत्याधिक मतले अगाडि छौँ।
हजुर। त्यस्तो स्थिति चाहिँ कसरी बन्यो यो छोटो समयमा?
यो त राजनीतिक दलहरूको पुरानो चाहिँ प्रवृत्ति चाहिँ सबै देशैभरिको राज्य अधिराज्यभरकै नागरिकहरूमा त वितृष्णा छ नि त पुराना दलहरूप्रति, त्यो नै हो। अब यहाँ त हाम्रो त सोलुखुम्बु जिल्ला त झन् साह्रो हिमाली जिल्ला, भौगोलिक विकटताको जिल्ला, त्यस्तो स्थितिमा पनि चाहिँ एउटा विकास, एउटा चाहिँ परिवर्तन, रूपान्तरणको सबैभन्दा बढी आवश्यकता यो जिल्लालाई छ क्या। साँच्चीकै छ भन्नुपर्दा काठमाडौँ, धरान, हेटौँडा, विराटनगर यस्ता विकसित ठाउँहरूको चाहिँ त्यति धेरै त्यसलाई हेरेर नेपाली विकासको मानक बनाउनु हुँदैन कि। सोलुखुम्बु जिल्ला जस्तो होइन, मनाङ, मुस्ताङ वा चाहिँ हुम्ला, जुम्ला जस्तो ठाउँहरू चाहिँ को चाहिँ विकास हेरेर चाहिँ एउटा विकासको मानक निर्धारण हुनुपर्थ्यो, तर हुन सकेको छैन। हामीलाई यहाँ यति धेरै जटिलता चाहिँ छ। आज पनि भने नि चाहिँ महाकुलुङ भन्ने ठाउँबाट हाम्रो सहभागीहरू आउँदै हुनुहुन्छ। एकजनाको चाहिँ त्यहाँबाट सल्लेरी आइपुगेको गाडीबाट 2000 रुपियाँ पर्छ, फर्केर जाँदा 4000 लाग्छ, खाना खानु पर्यो। यो चाहिँ सहज बाटोहरू हुन्थ्यो भनेदेखि दूरीको हिसाबले त्यस्तो धेरै पनि होइन, सहजहरू चाहिँ सहज रूपमा चाहिँ बाटोहरू बन्थ्यो भने बजेट त आएकै छ त होइन, विकेन्द्रीकरणले यो चाहिँ उसले गर्दाखेरि बजेट त छ त, तर त्यो चाहिँ राम्रोसँग परिचालन हुन सकेको छैन। त्यस कारणले अब पुराना दलहरूले राम्रो भाषण, मिठो भाषण गर्ने, सैद्धान्तिक कुराहरू गर्ने, वैचारिक कुराहरू गर्ने, तर काम नगर्ने, यही प्रवृत्तिबाट चाहिँ वाक्क दिक्क भएका नागरिकहरू यहाँ हुनुहुन्छ। त्यसकारण हर्क साम्पाङ श्रम संस्कृति पार्टीले गरेको अभियानबाट चाहिँ आकर्षित भएर उहाँहरू यसरी चाहिँ हामीलाई अथाह माया समर्थन गरिराख्नु भएको।
अच्छा।
हजुर, यो जिल्लामा सोलुखुम्बुमा कति स्थानीय तहहरू जम्मा?
8वटा छ, एउटा नगरपालिका, 7वटा गाउँपालिका।
8वटा, 7वटा गाउँपालिका। आज यहाँ भव्य कार्यक्रम हुँदैछ भन्दै हुनुहुन्छ होइन?
हजुर।
सुरक्षा स्थिति के छ? सुरक्षाका निकायहरूसँग समन्वय के छ?
होइन, हामीले पत्राचार गर्ने सिडिओ कार्यालयमा हो।
हजुर,
सिडिओ कार्यालय हामीले पत्राचार गरेका छौँ। उहाँहरूले चाहिँ सुरक्षा व्यवस्था मिलाइदिनुहुन्छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतका हाम्रो भोलिन्टियरहरू पनि हुनुहुन्छ। सबै गरेर अब सुरक्षाको स्थिति मजबुत छ।
नवप्रवेशीहरू कति रहनु होला अन्दाज आउँछ नि यसो?
आज हामीले त्यसरी त गरेका छैनौँ होइन। त्यो यहाँ आउने लगभग कोही कोही अलि मासतिर बाटोतिर बसेर हेऱ्यो भन्ने फाल्टै मान्छे होलान्। यो मैदानमा रहने सबै श्रम संस्कृति पार्टीको चाहिँ सदस्यता लिने सहभागी हुनुहुनेछ।
सदस्य। अघि हजुरले भन्नुभयो नि यो गाउँ विकट गाउँ गाउँबाट आउनुपर्ने छ होइन, आफ्नै खर्च गरेर पनि होला अथवा तपाईँहरूले म्यानेज गरिदिनु भयो कि कसरी उहाँहरू आउँदै हुनुहुन्छ?
हजुर। होइन, गाडीलाई हामीले सामान्य खर्च भनेको तेल बापत लाग्ने खर्च मात्रै, तेल मात्रै हालिदिएका छौँ।
हजुर।
गाडीहरूले पनि तेल हालिदिने हो भने चाहिँ अब यो श्रमदानको पार्टी भन्नुहुन्छ क्या, एउटा त्यो उस बसेको एउटा चाहिँ हर्क साम्पाङको कि भन्नुहुन्छ कि श्रमदानको पार्टी भन्नुहुन्छ।
ए ए ए श्रमदानको भने
श्रम संस्कृति भन्ने त्यति हो भइसक्यो। श्रमदानको पार्टी हो भने हामी तेल हालिदिनुहुन्छ भने ल्याइदिन्छौँ भनेर स्वतस्फूर्त रूपमा सहयोग गरिराख्नु भएको छ।
ओके।
त्यसै गरी आउँदै हुनुहुन्छ।
भौगोलिक रूपमा विकटता छ होइन, अब दुर्गम एरियाहरू छ, आफ्ना कुराहरू यो पार्टी त भर्खरै फर्मेसन भइरहेछ होइन, आफ्ना एजेन्डाहरू जनतासम्म पुर्याउनको लागि होइन कसरी पुर्याउने क्या ती दुर्गम क्षेत्रहरूमा के सोचिराख्नु भएको छ तपाईँहरूले?
हजुर। तर यस्तो छ, दुर्गम भौगोलिक रूपमा विकट भए पनि एनटिसीको टावर चाहिँ सबै ठाउँमा पुगेको छ र सबै ठाउँ इन्टरनेट सुविधा चाहिँ मोबाइलबाट सबैले प्रयोग गर्नुहुन्छ।
इन्टरनेट छ,
सामाजिक सञ्जाल चाहिँ लगभग सबै क्षेत्रमा यहाँ चाहिँ सक्रिय छ।
सूचनाको पहुँच छ त्यसरी।
हजुर, त्यो चाहिँ छ।
भौगोलिक हिसाबले मात्रै विकटता हो तर पहुँच चाहिँ कनेक्टिभिटी चाहिँ छ।
हो हो, यो आइटीमा त एउटा देशले ठुलो फड्को हानेको छ नि त, त्यो चाहिँ यहाँ हामीले त्यो सुविधा चाहिँ उपभोग गरेका छौँ यो जिल्लामा।
ओहो, एकदम एकदम। हस्, धेरै धेरै धन्यवाद हजुरलाई।
हस्, धन्यवाद, नमस्कार।